ओइ कति मस्त भएको है तिम्रो मोबाइलमा।
हुनु परिहाल्यो नि।
किन नि बोयफ्रेन्डसँग हो कि क्या?
अनि के त?
म त बोयफ्रेन्डसँग त होइन, यत्तिकै चलाइ बसिरह।
होइन भन्छ त्यहाँ टुडुङ टुडुङ म्यासेज आएको थियो, नढाँट के, किन ढाँट्नु पर्यो, ढाँट्नै पर्दैन। तेरो पनि बोयफ्रेन्ड छ, यसको पनि बोयफ्रेन्ड छ, मेरो पनि बोयफ्रेन्ड छ।
मेरो त छ भाइ।
मेरो त मङ्सिरमा बिहे गर्छु भने बोयफ्रेन्डले।
हो र?
अनि
हो, मेरो पनि त्यही भनेको छ मेरो बोयफ्रेन्डले।
साँच्चै तेरो नि
अनि
मेरो नि मङ्सिरमै बिहे गर्ने भनेको थियो मुर्दाले, खै।
आमा। अनि हाम्रो तिनटीको एकैचोटि बिहे भयो भने त अनि कसरी हामी एकअर्काको बिहेमा आउनु है?
अनि कसरी हुन्छ त अनि? तेरो कति गते?
यसो गरौँ न अन्त,
मेरो त मङ्सिरको 17 गते हो बिहे गर्ने भनेको।
आमा मेरो पनि मङ्सिर 17 गते हो।
ओए अनि तँ चाहिँ मेरो बिहेमा आउने कि म चाहिँ तेरो बिहेमा जाने त?
ओ के गर्ने त, तँ बिहे सार्न 2 दिनपछि गर के।
नै म चाहिँ सार्दिनँ, मेरो त मान्दैन त्यति बेलै भने हो 17 गते।
मेरो नि मऱ्यो नि मान्दैन, फिक्स गरिसक्यो हो के।
अनि तँ चाहिँ कता जान्छस् नि? दुईजनाको एकैचोटि बिहे भयो भने
दुइटैको बिहेमा आउँछन् छुस्सो छुस्सो।
त्यस्तो त हुँदैन है। यो त अलिक छुपे रुस्तम छ है यसको चाहिँ।
यसले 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 सबै कुरा थाहा पाएर ढाँटी छ क्या। हामीसँग किन लुकाउने हो भन्न।
भन्न बरु फोटो देखा न है,
ओइ बरु तेरो बोयफ्रेन्ड कस्तो छ हेरौँ न,
छैन क्या मेरो बोयफ्रेन्ड छैन यहाँ आएर।
फोटो हेरौँ न। होइन पहिला तेरो बोयफ्रेन्ड हेरौँ।
कस्तो होला तिमीहरूको देखा न पहिला।
अनि त्यो बोयफ्रेन्ड किन हेर्न हतारको तिमीहरूलाई?
अब भयो नि कस्तो रहेछ, आफ्नो साथीको हेर्न रहर लाग्दैन कि क्या हो, कस्ता रहेछ।
फेरि फेरि मेरो बोयफ्रेन्ड हेरेर ह्यान्डसम छ।
भयो, मेरो जति ह्यान्डसम त छैन होला है।
मेरो झन् कति ह्यान्डसम छ, तिमीहरू देख्यौ भने छक पर्छ हौ, तिमीहरू ल पार्न बेर मान्दैनौ।
उह भयो भयो, कसैको बोयफ्रेन्ड चाहिएको छैन मलाई त।
मेरो बोयफ्रेन्ड त मभन्दा ठ्याक्कै 15 वर्षले जेठो छ हेर,
15 वर्ष जेठो,
तर पनि ह्यान्डसम एकदम राम्रो छ।
15 वर्ष जेठो त गर्नु हुँदैन है।
खै कस्तो केटो मन पराइछ यसले।
म त उता जान्थेँ घुम्न, नगरकोटतिर जान्थ्यौँ हामी त। अनि तँ चाहिँ कहाँ जान्थिस् नि?
म पनि त्यहीँ जान्थेँ है।
नगरकोट?
अनि तिमीहरू कुन होटलमा बस्थ्यौ?
नगरकोटको त्यो लाली गुराँस भन्ने छ नि, त्यहाँ जान्थ्यौँ हामी त।
अँ कति नम्बर होटल रुम नम्बर?
7 नम्बर।
आमा मेरो पनि त्यही हो के,
हँ के भन्छ यो?
हो के साँच्ची?
अनि त्यो त अब कुन नौलो कुरा हो र अब?
अनि हेर्न त्यही होटलमा जान्थ्यो अरे, फेरि नम्बर पनि फेरि त्यही रे, 7 रे।
तेरो नि।
अनि
अनि के भयो त अब? उसको बोयफ्रेन्डले नि अब लाली गुराँस चिनेको थियो होला, अब तेरो बोयफ्रेन्डले नि लाली गुराँस चिनेको थियो होला, अब जहाँ चिन्यो त्यहीँ लगो जसले पनि।
म त सुरुमा त्यहीँ गएर हामी कफी खायौँ होइन, अनि कफी खाएर फर्क्यौँ, अनि पछि फेरि हामी पनि त्यहीँ गयौँ फेरि पनि।
अनि हामी पनि दुईचोटि गएको, सेम त्यही हो।
हो र?
दुईचोटि मात्रै?
हो अनि त नि कस्तो हामीलाई मात्र उ गरे यसलाई चाहिँ, यसले सबै हाम्रो मन विचार गरिरहेछ कि।
हाम्रो मात्र सोध्छे यसले हेर, यो अलिक बोल्दिनँ कि छुपी रुस्तम छ कि, हामी चाहिँ पक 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 भन्छौँ हाम्रो सबै कुरा। अब भयो
अनि मेरो पनि तिमीहरूले थाहा पाउने हो क्या, के भन्नु त तिमीहरूलाई?
अनि भन्न त सुनौँ न त, हामीले यत्रो कुरा खोलिसक्यौँ है, बिहेको कुरा धरी सुनाउँदा नि यो वास्तै गरिदिने के बाँकी हो?
अनि भन्न त नि, भन्न त अब यसको पनि बिहे हुने भइहाल्यो है, तेरो पनि
यस्तो हो, अब तिमीहरू बोलिरहेको बेलामा के बोल्नु भनेर हो। अब मेरो पनि अब मेरो पनि खासमा भन्नुपर्दा फर्स्ट डेट नगरकोटकै हो।
हेर्न
ले रे यो कम ताकी छ है नभने कि हामीलाई।
तिनटैको एकैचोटि परेछ नि त, आइज न हात मिला।
तर हामी मिल्ने साथी हौ नि, त्यही भएर एउटै एउटै ठाउँ भएको होला है के।
है। तर यसले त भन्दिनँ नि फेरि हामीले।
यस्तो मैले नभने होइन, अब तिमीहरूको पनि कुरा सुन्दै थिएँ नि त, अनि तिमीहरू बोल्दा बोल्दा के अनि उ गर्नु त फेरि मैले हो त भनिरहेको छु त।
अनि हो हो भन्न सक्दिन थिइस् त कति नै, हामी चाहिँ फ्याङ फ्याङ सबै कुरा भन्ने उसलाई है।
बरु तिमीहरू कस्तो माध्यमबाट गयो त्यहाँ नगरकोट? हामी चाहिँ अब मेरो भन्नुपर्दा त हामी पहिला चाहिँ फोनमा चाहिँ एकदम कुरा गर्थ्यौँ, अनि फोनमा कुरा गर्दा गर्दै
छोड्दै छोड्दै मलाई चाहिँ त्योभन्दा पनि तेरो लामो कुरा सुन्न मन लागेन मलाई,
धेरै कुरा भयो।
सब है फोटो फर्स्टमा यता यता
यसको फोटो हेर्न मन लाग्यो मलाई सबभन्दा पहिला। तेरो लामो कुरा हामी सुन्दैनौँ अब।
मेरो त सुन न पहिला, अनि त्यसपछि
पहिला नसुन्ने के,
नै नै नै
अनि फोटो त
पहिला फोटो हेर्ने के,
फोटो देखा न प्लिज के।
देखाइहालौँ न नि।
एकचोटि फोटो देखा न। अनि हेर है
एकैचोटि फोटो देखाएपछि त
ल त्यस्तो
तँ फोटो देखा,
म चाहिँ
भयो भने म देखाउँछु, त हेर्छिस् मेरो बोयफ्रेन्डको फोटो कस्तो छ है?
यता हेर्न, फर्स्टमा तँ देखा, अनि यसले देखाउँछ म देखाउँछु, अनि अरू बाँकी कुरा पछि गर।
अँ
लास्टमा म देखाउँछु लु।
को कस्तो नाइ के, को कस्तो रहेछ चिन्न नि पाइन्छ नि त।
ल ल अँ ल ल त सुरुबाट है, यताबाट यताबाट
म लास्टमा देखाउँछु म। अह
ए फर्स्ट यता हो कि, कति भाउ खाकी है कसले,
देखा न तेरो बोयफ्रेन्ड हामीले खोसेर लाने होइन के भयो त अनि?
के थाहा खोसेर फेरि
त्यही पनि हामी साथीको भनेपछि छोडिदिइहाल्छौँ नि
अनि
त्यसो होइन।
है।
है त्यही हो,
अब मेरो बोयफ्रेन्ड 15 वर्षले जेठो भए पनि ह्यान्डसम छ हेर। अनि तिमीहरूले फेरि तिमीहरूकै बोयफ्रेन्ड छोडेर मेरो बोयफ्रेन्डलाई पट्यायो भने के गर्नु त?
हामी पटाउँदैनौँ है, पटाउँदैन, हाम्रो आफ्नै बोयफ्रेन्ड छ है,
म चाहिँ हेरेर बस्नु
हाम्रो अब कति राम्रो बोयफ्रेन्ड छ, त्यति साह्रो नि गर्दैनौँ क्या।
आफ्नै छ। मेरो बोयफ्रेन्ड पनि म मेरोभन्दा एज अलिकति बढी नै छ, मेरो
हो।
अँ
बोयफ्रेन्डको पनि बढी नै छ।
अनि होइन, तिमीहरू झन् त जेठो किन हेरे?
अब त्यस्तै मन पर्यो के हान्नु त नि, हेरे हो र।
जेठो भयो भने कान्छोलाई बिहे कान्छो हेरेर के गर्नु, अलिकति आफूभन्दा एज भएको हेऱ्यो भने माया पनि गर्छ, सबै कुरा बुझेको हुन्छ होइन।
त्यो त थाहा भएन, मलाई चाहिँ एकदमै साँच्चीकै मन परेर है।
मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई नि मन पर्यो।
ल त्यसो हेरौँ न त, तँलाई मन पऱ्यो भनेपछि हेरौँ न कस्तो मन पराइछ है, हेरौँ न फोटो देखा ल।
अनि त्यसपछि हेरौँ न, हेर, देखा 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 न, देखा हेरौँ। यो कम्ती छे,
अँ हेर्नु कति बेर लाग्यो, हेर्न हेर्न कति आमा, अझ कति लक राख्यो कि
देखा त, देखा देखा,
ल
हामीले हेर्छौँ भनेर आमा
अँ
त देखा न,
मोबाइलमा।
देखा देखा, अँ
त
है। ओए भन त।
हो के?
अँ ल देखा देखा।
कस्तो छ मेरो बोयफ्रेन्ड?
यो त मेरो बोयफ्रेन्ड।
डन्टाडा।
ओए यो कहाँबाट त यो मेरो बोयफ्रेन्ड, मेरो नि बोयफ्रेन्ड त्यही हो, मेरो नि बोयफ्रेन्ड त्यही हो।
मेरो बोयफ्रेन्ड हो के? साँच्ची हो के मेरो नि?
तिमीहरू मजाक नगर न।
ल
कसम मजाक गरे होइन।
हो यही भन्छौ
अब मेरो फोटो हेर त्यसो भए, हामीले
ल हेर यहाँ
तिमीहरू,
मजाक गरेको भए।
हेर, ल हेर यहाँ, यो के त हामी दुईजनाको फोटो होइन?
यही भन्छौ भनेर मैले देखाउन नखोजे हो क्या।
अब हेरिस् देखिस्,
देखा त, मलाई त तँसित अलि भर लाग्यो नि, देखा त,
देखाइदिउँ, हेर्न सक्छिस्?
देखा न,
म त पागल हुनु लागिसकेँ। यता पनि हेरिसकेँ मेरो, यता पनि हेरिसकेँ।
देखा न,
ल हेर, त्यहाँ होपलेस भएर भुइँमा नखस्ने फेरि, तँ पनि नखस्ने फेरि त्यतातिर।
खस्दिनँ कि देखा पहिला।
तिमीहरूले हेर पहिला, यिनीहरूको थोपडा हेरेर मलाई खोल्नै मन लागेन।
छिटो देखा न, कस्तो
मा त्यो मोबाइल फुटाइदियो कि क्या हो। ल हेर, ल हेर, ल हेर, ल हेर।
रिस नउठा है। ए
सीताराम।
अब भुइँमा टाउको ठोकेर बस सीताराम न पिताराम।
भगवान,
अब देखिस्
यो बचिया मुर्दाहरूले त हामीलाई त झुलाएको रहेछ कि क्या हो?
कस्तो हुन्छ है केटा मान्छेहरू।
तँलाई कहिले कहिले फोन गर्थ्यो?
मलाई बेलुका गर्छ, दिउँसो गर्छ, बिहान गर्छ।
जम्मा 3 टाइम गर्छ।
Good morning, good evening, good night.
मलाई नि त्यही गर्थ्यो।
म के गरौँ अब?
अब के गर्ने, अब के गर्ने?
के भएको के? अब के गर्ने हो भना हो के?
यो मासाले यो कुकुरलाई त म यसरी खुट्टा छडम्म काट्न मन लागिसक्यो मलाई त।
काट्दै काट्दै तैँले काटिस् भने
यसलाई त अगाडि भेट्यो भने त म त यसरी चिथरेर त्यसको मुख सुख च्यातेर बाँदरको जस्तो बनाइदिन्थेँ कुकुरको।
ल म त केही गर्दिनँ। तिम्रो दुईजना च्याते पनि च्याता, काटे पनि काट, तिमीहरू दुईजना काटेपछि मलाई इनफ हुन्छ। ल मलाई त यति रिस उठिरहेको छ नि, तिमीहरू दुईजना ठिक पार्दा गएर पहिला।
अब यसो गर न, यहाँ सुन, यहाँ सुन न।
तँ चाहिँ हेरेर बस्छस् यत्रो धोका दिँदा नि।
अब
त्यसलाई त म अचार बनाउँछु, तिमीहरू त काट्छु मात्रै भन्यौ, तिमीहरूलाई त म पिसेर अचार बनाइदिन्छु यसरी लसक लसक सिलौटामा पिसेर।
लसक्क लसक्क कुर्नु त त्यो असती,
त्यसलाई त म
त्यसलाई त आयो भने हेर्नु म कसरी
त्यो नसकेको कुकुर, त्यो
अब त म
लुचिदिन्छु नि।
मासाला, त्यो बच्चा।
त्यसलाई तिमीहरूले त काट्ने मात्रै भन्यो नि, म त पिनेर अचार लसक लसक पिन्छु अब त्यसलाई म।
त्यसलाई त काटेर छ्याक छ्याक बनाएर यति नुन खुर्सानी लगाएर लस लसी दलिदिन्छु कि म। मारो कि बचिया यसरी हामीलाई किन झुलाएको?
कुत्ता रहेछ नि, कुत्तै रहेछ नि।
तैँले नुन खोर्सानी मात्रै होइन, मैले त त्यसलाई त बिलेटे चोर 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 चिरेर अनि त्यो नकाट्ने खुकुरीले छक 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 छक
अब यहाँ चिरेर सिरेर भनेर नबस, के गर्ने छिटो
नबस अब, फोन लगा, फोन लगा त्यसलाई।
पारेर अनि नुन खोर्सानी लगाएर हालिदिने हो।
पख, म त्यसलाई फोन गर्छु, पख त्यसलाई कुत्तालाई,
अब गर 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 गर
पक पहिला तँ चुप लाग।
त्यो कुत्तालाई म फोन लगाउँछु, पख त्यसलाई।
ए स्पिकरमा राख ल, के भन्छ
ल ल ल, त्यसले हामी तिनजनालाई यस्तो मुर्गा बनाएको रहेछ नि, त्यसलाई चाहिँ अब हामी जानेछौँ त्यसलाई कसरी मुर्गा हामीले बनाउनुपर्छ, छ्याप्प काट्नुपर्छ मुर्गालाई।
त्यसलाई
फोन ला न पहिला, छिटो फोन ला,
काट।
पहिला फोन लगाइहाल त,
ल
फोन लाएर बोल,
फोन यसलाई
ल ल ल ल पख ल,
स्पिकरमा राख,
त म यसलाई त
यसलाई त म अब पख कसरी अचार पिस्नुपर्छ, म त्यसलाई पिस्छु, त्यसलाई चाहिँ पख। ल ल सुन,
स्पिकरमा राख, लाउड बनाएर राख न।
ल ल।
Hello baby,
hello, कहाँ छौ तिमी?
भन। म यता अफिसमा छु।
के गर्न आएको अफिसमा?
अफिसमा के गर्नु, काम गर्नु लगाएको नि।
काम गर्नला?
अँ।
अनि तिमी छिटो आउँछु भने होइन आज मलाई भेट्नलाई?
हेर न, आज र भोलि त मेरो फुर्सदै छैन, पर्सि भेट्छु नि बेबी ल।
पर्सि?
अँ।
तिमी झुट बोलेको त होइन नि मलाई?
होइन, म पर्सि भेट्छु, आज र भोलि म एकदम व्यस्त छु बेबी।
हेर है, तिम्रो कुरा मलाई अलिक कस्तो कस्तो लागिरहेछ। तिमी मलाई भेट्छौ कि आजै भेट न प्लिज।
आज म एकदम व्यस्त छु, बेलुका पनि म 10 बजीसम्म मिटिङमा हुन्छु। पर्सि मात्रै, आज र भोलि भ्याउँदिनँ ल।
पर्सि?
अँ।
पर्सि कहाँ भेट्छौ ल भन मलाई।
पर्सि कहाँ भेट्ने? कहाँ भन न, तिमी जहाँ भन्छौ त्यहीँ, सधैँ भेट्ने ठाउँ भेटौँ न, त्यहीँ भक्तपुर।
तिमी होइन होइन, नगरकोटमै भेटौँ, सधैँ भेट्ने ठाउँमै भेटौँ।
ए हुन्छ, त्यो पनि हुन्छ ल।
ल नगरकोटमै भेट्ने है त, बिहानै भेट्ने ल।
बिहान होइन, बेलुका भेटौँ न।
बेलुका बस्ने गरेर जाने?
अँ।
ल ल ल, बस्ने गरेर हुन्छ ल।
ल, म अफिस सकाएर म आउँछु ल। ल, म बिजी छु अहिले, बाई।
ल ल ल, बाई बाई, ल ल, bye bye, love you love you love you love you.
Bye, love you.
तँलाई त म लभ you अब देखाउँछु यसलाई लभ you.
देखिस्?
देखिस्।
देखिस्,
अब तिमीहरू दुइटै चुप,
फोन गर त, फोन गर न त,
देख अब लभ देखिस्।
म फोन गर्छु है, म फोन गर्छु ल, हल्ला न।
म फोन गर्।
हेर अब केटा मान्छे हेर्दौ है आम्मा। अब यसकोमा सुनौँ न।
हेलो.
हेलो बेबी, कहाँ छौ?
म अफिसमा छु।
के गर्दैछौ अफिसमा?
काम गरिरहेको छु, तिमीलाई सम्झेर बसिरहेको नि।
अनि आज मलाई भेट्छु भने होइन तिमीले?
हेर न, आज र भोलि त म एकदम व्यस्त छु, पर्सि पनि मिटिङ, मेरो अफिसमा काम छ। आज भोलि र पर्सि 3 दिन चाहिँ मैले भ्याउँदिनँ।
अँ त्यसो नभन, तिमीले आज भेट्छु भनेको थियौ, आज बेलुका त मलाई जसरी नि भेट।
कस्तो कुरा गरे तिमी, बुझ्ने मान्छे नबुझ्ने कुरा नगरे के। आज भोलि र पर्सि मेरो अफिसमा एकदम धेरै काम छ, काम सकाउँछु अनि आज सोमबार, भोलि मङ्गलबार, बुधबार, बिहिबार भेट्छु नि तिमीलाई ल।
अनि कस्तो सारेको त, पहिला त यसरी सार्दैन थियौ त, अहिले किन भेट्ने टाइम सारिरहेछौ?
हेर न, मेरो अफिसमा अलि धेरै काम आइरहेछ कि बाहिरबाट, त्यो काम सकाउनु परेन त।
त्यस भए मलाई बिहिबार पक्का भेट्छौ नि?
अँ, बिहिबार पक्का भेट्छु ल।
ल बिहिबार भेटौँ है त। अनि कहाँ भेट्ने?
ल, कहाँ भेट्ने? यसो गर, तिमी यता आऊ न, कलङ्की आऊ न, कलङ्की भेट्ने ल।
अँ कलङ्की होइन, फर्स्ट भेट हाम्रो कहाँ भएको थियो?
ए हुन्छ, जहाँ फर्स्ट भेटेको त्यहाँ हुन्छ, बिहिबार त भइहाल्छ।
ल बिहिबार हामी नगरकोटमै भेट्ने।
हुन्छ हुन्छ ल।
ल
अब म गर्छु है।
कम्ताको फटा रहेछ नि यो।
देखिस् पर्सि मलाई टाइम दियो, निको पछि तँलाई टाइम दियो, देखिस् कस्तो बज्या रहेछ यो।
नकराउ न, नकरा, म फोन गर्छु।
यसलाई त नि
यसले कसरी फन्नी तिनवटीलाई घुमाएको भन्ने कुरो बल्ल आज प्रष्ट भयो।
अब म फोन गर्छु, अब म फोन गर्छु।
किन बोयफ्रेन्ड देखाउनु किन गर्थे, कत्रो कुरा पत्ता लगायो थाहा पाइस्?
भन्थिस् नि तैँले, देखिस् हामीले भनेर होइन भर गएको भए हामी त खत्तमै हुने रहेछ, यत्तिकै झुलाइरहने रहेछ।
तैँले गर्दा अहिले चुप लाएर गएको भए त हामी त कति झुल्ने रहेछौँ, हेर त कति झुल्ने रहेछौँ।
ए नकराउ न है, हल्ला नगर, म फोन गर्छु के,
मक्सीमा बिहे गर्छु भनेको मलाई हेर त।
ल ल ल अब हल्ला नगर, ल
म फोन गर्छु अनि त्यसलाई रामधोला हान्नुपर्छ।
ल ल गर अब त गर, अब यसको सुनौँ न होइन, यसलाई यसको टाइम पनि सुनौँ न हामी पनि, कस्तो
फोन गर, तँलाई कहिलेको टाइम दिन्छ है। अँ लाउड बोल लाउड।
कस्तो बज्या।
हेलो,
बाबा हजुर कहाँ हो?
म अफिसमा छु नानी,
अनि के गर्नुभयो त?
काममा व्यस्त छु त म।
खाजा खानुभयो?
अँ खाएँ, तिमी खायौ?
खाएँ।
मैले फोन गर्न लागेको थिएँ तिमीलाई, म 2-3 दिन व्यस्त हुन्छु भनेर तिमीले गर्यौ, खुसी लाग्यो।
ए हो र?
अँ,
अनि हामी भोलि भेटौँ न।
कस्तो कुरा गरे तिमीले? म आज भोलि पर्सि निकोर्सी म बिहिबारसम्म भ्याउँदिनँ कि, शुक्रबार या शुक्रबार बेलुका भेटौँ अनि शनिबार बेलुकासम्म बसौँला नि त, हुन्न?
नाइ, मलाई त भोलि नै भेट्नुपर्छ, नत्र तपाईँसँगको सम्बन्ध कट्टी।
भोलि त एकदम गाह्रो छ, म मिलाउनै सक्दिनँ। अब अफिसमै आयो भने पनि 4-5 मिनट जति भेटौँला।
कि तपाईँको अर्कै गर्लफ्रेन्ड छ कि क्या हो?
कोही छैन मेरो, तिमी बाहेक कोही छैन। कस्तो कुरा, भगवान् कसम कोही छैन तिमी बाहेक।
नत्र किन भन्नु भाका सारिरहनुहुन्छ? जब भेट हुनलाई, जब मलाई माया लाग्यो, मलाई याद आयो, मलाई भेट्न मन लाग्यो भन्दाखेरि तपाईँले किन भाका सार्नुहुन्छ त?
हेर, म अफिसमा काम गर्नुपर्छ, मेरो अफिस कस्तो कडा छ अहिले, विदेशतिर एउटा प्रोजेक्टहरू।
म केही पनि सुन्दिनँ तपाईँको कुरा। तपाईँले जहिले पनि मैले कल गर्दाखेरि तपाईँले मैले भनेको डेटमा कहिले पनि भेट्नुहुन्न, तपाईँको डेटमा मैले भेट्नुपर्छ हजुरलाई।
ल, यसपालि चाहिँ मैले तिमीलाई बिहिबारसम्म भेट्न सक्दिनँ, एकदम बिजी छु। शुक्रबार भेट्यो भने भेटौँ, शनिबार भेट्यो भने भेटौँ ल।
हुन्छ, बिहिबार शुक्रबारै भेटौँ ल।
हुन्छ, शुक्रबार बेलुका भेटौँ न त बस्ने गरी।
बुधबार के छ तपाईँको? बुधबारै भेटौँ न त नभए।
होइन, बुधबार र बिहिबारसम्म त मेरो अफिसबाट यस्तो सेड्युल छ कि अफिसबाट निस्किनै मिल्दैन।
अनि हुन्छ, ठिक छ, त्यसो भए बिहिबार शुक्रबारै भेटौँ।
अँ
अनि हामी पहिला डेट गएको थियौँ नि, हाम्रो पहिला डेट भएको थियो नि।
अँ
हो, त्यो सुरुमा हामी कहाँ गएको थियौँ रे बाबा? हाम्रो त्यो नगरकोटको।
यसपालि नगरकोट नजाउँ क्या, अन्त्य कतै जाउँ, कति जाने त्यहाँ दिक्क लाग्छ।
नै के बाबा, मलाई त्यहीँ मनपर्छ, त्यहाँको हावापानी कति चिसो छ। अनि फेरि अब त्यहाँका मान्छेहरू, हामी त्यहाँ बस्ने होटलका मान्छेहरू पनि कस्तो मजाका छन्, मिल्ने टाइपका।
हुन्छ नि त, हुन्छ, शुक्रबार बेलुका त्यतै बस्ने गरी जाउँला, अलि अबेर अबेर जाने ल, 9 बजीतिर।
9 बजी त हुँदैन है बाबा, अलि छिटो जाने, बरु टाइममै पुग्ने, टाइममै बस्ने।
हुन्छ हुन्छ ल, 6-7 बजी नै जाउँला नि त।
ल बाबा हुन्छ, ल बस्ने है, राखौँ फोन।
ल, एकछिन गफ गर्ने कि?
होइन, तपाईँ पनि अफिसमा बिजी हुनुहुन्छ होला।
तिमी कस्तो बुझ्ने छौ, मलाई कस्तो मनपर्छ, यस्तो बुझ्ने केटी त कोही छैन संसारमा।
अँ, म जति बुझ्ने त कोही पनि छैन, त्यही भएर पो।
अँ एकदम। हेर न, अब म यहाँ अफिसमा बिजी छु, भोलि पर्सि निकोर्सि बिहिबारसम्म भन्दा नि मान्छेौ, अब अफिसमा नि काम होला भनेर मान्छे कस्तो, तिमी त यस्तो बिजी, यस्तो बुझ्ने कि मलाई खुसी लाग्छ। ल bye bye,
Bye bye बाबा,
love you.
Love you.
तेरा लभ you तँलाई तिनजनालाई लभ you love you यसले भनेको हेर त,
म यो कुरा सुनेर मलाई हाँसौँ कि रुम भन्ने भइरहेछ यार।
त चाहिँ त्यसो के लट्ठ परेर बोलिराख्ने
त्यही भने
त्यसको बोली नै त्यस्तै छ मुर्दोको।
अचम्म। हेर त तिनटैलाई यहाँ लभ you भन्न भ्यायो त्यसले।
हेर त, त्यसले हामीले भनेको टाइममा न तैँले भनेको टाइममा भेट्दो रहेछ, न तैँले न मैले, उसको टाइममा हामी किन भेट्नु पर्ने रहेछ भन्ने कुरा त बल्ल थाहा भयो नि त।
न अँ बल्ल थाहा भयो नि त।
अब यसो गरौँ, तिमीहरू चुप्प लागेर बस,
उसले त हामी तिमीलाई टाइम दिने रहेछ।
रहेछ।
तिमीहरू चुप्प लागेर बस।
अब
ए चुप लाएर बस्छ।
होइन,
म यसको कुरा सुनौँ न पहिला,
कस्तो कुरा गरे
चुप नगर न, मेरो कुरा सुन्न
सुन्न पहिला यसको कुरा, यसको कुरा सुन, कुरा सुनौँ न,
ल भन भन
त,
सुनौँ
भन, ल भन
किन साँडे भने कि
न, सुनौँ न, सुनौँ
भन।
अब के अरे तँलाई भेट्न पर्सि बोलाएको छ होइन,
न। पर्सि बोलाएको छ। अँ अँ
यसलाई फर्स्टमा यसलाई बोला,
यसलाई बोलाएको छ, यसलाई बोलाएको डेटमा हामी जानुपर्छ।
हामी तिनटी नै जाने।
सबैजना जाने, तिनैजना जाने। अँ
किनकि अब यसलाई बोलाएको डेटमा यो मात्रै गयो भने त अब ऊ त हुन्छ, त मात्रै, म त लास्टको डेट दिएछ।
भयो नि त। अँ अँ तँ लास्टको डेट हो।
त्यही भएर सुरुको डेटमा यसलाई बोलाएको डेटमा हामी तिनैजना
जसलाई सुरुमा बोला उसै तिनटी नै
तिनैजना जाने। अँ
पहिला सुरुमा अगाडि यसलाई पठाउँ होइन, अनि त्यसपछि हामी पछाडि लोकल गाडी चढेर जाउँ।
जा। यसलाई पठाउने।
लोकल गाडी किन चढ्नु पर्यो, सँगै जाऊँ। उसले त मलाई लिएर जाँदैन त्यहाँनिर।
तँलाई लिएर जान्छ, तिमीहरू दुईजना शङ्का हुँदैन।
ल ओके, अँ अँ हो, अँ अँ त्यो ओके, अँ अँ गरेर बस।
त गएर हो जस्तै ट्याक्कै ऐपछिको जस्तै आनन्द हो जस्तो मनाइदिए।
अँ
त्यसपछि हामी दुईटीको इन्ट्री भएपछि हुन्छ, त्यसको राम
अँ ल ल अँ
एन्ट्री भएपछि हामी लास्टमा तिमीहरू जुन रुम नम्बरमा जुनमा बस्छौ त्यसमा हामी चाहिँ ठ्याक्क
धुलाई। यसो गरौँ बरु, यिनीहरू हिँड्ने भन्दा पहिला एक घन्टा अगाडि हामी हिँडौँ, त्यो रुममा गएर हामी दुईटी भित्र बसौँ।
तिमीहरू पुग न कहाँ
कहाँ त्यता त्यसलाई बाजेको त्यहाँ हो, त्यो कहाँ दिन्छ त?
त्यहाँ दिँदैन नि, त्यहाँनिर होटेलवालाले कहाँ दिन्छ?
कुरा मिलाउने नि त।
हुँदैन हुँदैन, त्यो त हुँदैन, होटलवाला दिँदैन नि त्यो त।
हुँदैन, त्यो त मान्दैन, होटेलवालाले दिँदै दिँदैन त्यसरी, त्यसरी हुँदैन, त्यसरी हुँदैन।
यसो गर्ने, यिनीहरूलाई पठाउने, यिनीहरूलाई पठाएको हामी बरु हामी के अरे 10-15 मिनट अगाडि गएर हामीले चियो गर्ने, यिनीहरू कसरी
बरु तिमीहरू अँ
अनि होटलवालाले त दुईजना जोडी बसेका छन्, हुँदैन म्याम हुँदैन भन्दैन भने।
अनि हामी होटलमा देखिँदै देखिनुहुन्न, हामी होटलमा देखिनुहुन्न क्या।
भनिहाल्छ नि। ए म बाहिर आउँछु नि त कफी खानालाई, उसलाई लिएर बाहिर गार्डनमा खाम कफी भन्छु नि त, त्यहाँनिर भेट्ने नि त्यसलाई।
होइन के मेरो आइडिया भनेको हामी होटलमा पनि नदेखिने,
ल ल तेरै आइडिया ल चलाउँ ल।
अँ अँ
होटलको साउसाउनीसँग नदेखिने, अनि त्यसपछि यिनीहरू जब बसेका हुन्छन् नि अनि तब ट्याक ट्याक ढोका पार्ने बाहिरबाट, अनि त्यसपछि यिनीहरूले त अब उसले त खोल्छ, उसलाई त थाहा हुन्छ,
अँ मलाई त थाहा हुन्छ त्यो कुरा त, मलाई थाहा हुन्छ। अँ बुझिहाल्छु
तैँले त बुझिहाल्छस् नि,
अनि यसले
अरू
त्यति भयो।
खोलिदिन्छ ढोका, अथवा उसले पनि अब केही अर्डर लिन आयो कि भनेर खोलिदिन्छ, उसलाई त थाहा हुँदैन।
अँ अँ उसले नि खोल्छ। अँ अँ
हामी पहिले त्यहाँ गएर साउसाउनीसँग देखियो भने त्यहाँ लफडा हुन सक्छ, अनि के गर्न सकिन्न।
लफडा हुन्छ फेरि, हामीले फेरि केही गर्न सकिँदैन त्यसलाई।
त्यही भएर त्यसलाई झ्याममा समाउने हो, झ्याप्प कठालामा समाउने हो, त्यसलाई पाता फर्किन जाने दिने हो, त्यसको
दन्काएर दिनुपर्छ अनि त्यसपछि, अनि
डुम्की डुम्की
मैले त्यसको
त्यसपछि लसा
त्यो रिस,
दर्शक बिहे देखाइदिने हो।
पिस्नुपर्छ।
त्यो आज उठ्या रिस त डब्बल हुने गरी कुट्ने हो।
अँ हाम्रो बिहे, हामीलाई चाहिँ बिहे गर्छु भनेर त्यसले भनेपछि त्यसको बिहे चाहिँ त्यहाँ देखाउनुपर्छ। अब त्यो बजियालाई, त्यो
कसम त्यो राँडोलाई नि म छोड्दै छोड्दिनँ, त्यो बज्या
म चाहिँ छोड्छु,
कुकुरलाई, त्यो कुत्तालाई,
त्यो राँडोलाई ठाउँको ठाउँमा के गर्छु
त्यो कुत्ता खतेलाई त म त निमोठेर त्यहाँ मारिदिन्छु। म त
त्यसलाई त म
साला।
यति कुट्छु कि यति कुट्छु कि उ भएको छ।
निमाटेर मार्ने मात्र, निमाटेर मार्ने मात्र, म तँलाई त लस लस पिस्छु भनेको तैँले सुनिनस्, पिसेपछि त सकिहाल्यो नि।
ढुङ्गै ढुङ्गाले क्याच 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 हानिरहेको छु म त।
अँ त्यसले हाम्रो जिन्दगी बर्बाद गरेको होइन तिन तिनजनाको।
हेर त हामी साथी साथी झन् कस्तो मक्ख परेको थियौँ है।
ओए सुन न, पहिला म त्यसलाई म पहिला राम धुलाई गर्छु होइन, अनि तिमीहरू दुईजनाले राम धुलाई गर, अनि मैले पुरा फेसबुकबाट लाइभ गर्छु।
अँ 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 केटा मान्छेले तिनजना केटीसँग अँ
ल गाइस हेर्नुहोस्, आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, हामीलाई तिनजनालाई एउटै केटा मुर्गा बनाएरै छ
एउटा केटालाई मुर्गा बनाएर घुमाइरहेछ फन फनी भनेर त्यसलाई चाहिँ
र त्यसको आज अन्तिम दिन हो, अन्तिम गर्ने मार्ने नि बेजत त पहिला गर्ने, त्यसपछि मारेर हुर्याएर त्यो नगरकोटतिर पोको बनाएर फ्यालिदिएर आउने हो।
भनेर पुरा बेइज्जत बदनाम गर्ने हो त्यसलाई हामीले।
बरु जेसुकै तिन तिनै जेलमा जाउँला, मारिदिउँला, छोडिदे।
जेल जानु पर्यो पर्ने जाने कम त हाम्रो जिन्दगीसँग खेलबाड गरेको छ।
हामीलाई त्यसले रिँगाएर घुमाएर राख्यो भने हामी अनि खेलेछ
त्यसलाई मार्न चाहिँ हुँदैन केटी, तिम्रो हुँदैन, तिमीहरूले मार्ने कुरो
आधा कल्चा पार्ने।
घाइते बनाइदिने, अलिअलि धुकधुकी सासु भएपछि छोडिदिने, पछुतो होस्।
गर्यौ, घाइते चाहिँ बनायो होइन, त्यसलाई जिन्दगीभरि त्यो केटीको अनुहार हेर्न नसक्ने बनाइदिने हो।
केटीको मुख हेर्न नहुने बनाइदिनु पर्यो। कहिले केटी पनि त्यसले हेर्ने त परै जाओस्, सोच्न पनि नसकोस् के।
हो ल
अँ
दिमागले सोचाइ नै नआओस्,
त्यो केटीलाई देख्यो कि पहिला
केटी हो। अँ
त्यसो मुटु थरर काम्ने बनाइदिनु पर्छ।
हो।
मुटु यत्तिकै यत्तिकै झट्का हानोस् न त्यसको बज्या साला राँडोको, मैले त्यसलाई के गर्छु
ल ल कुकुर
यति रिस उठ्याएर मलाई त्योसँग घुमेको बसेको सम्झिँदा नि अहिले त यस्तो घृणा लाएर
व्यर्थ।
आम्मामा घिन लागेर आउँछ।
जिरिङ्ग भएर आएको छ मेरो ज्यानै।
कस्तो हेर्न मलाई मक्सिरको 17 गते बिहे गर्छु भनेको
जताततै
मलाई नि त्यही भनेको थियो त।
मलाई त हेर त कुकुरले, त्यो कुकुर
मलाई पनि त्यही भने हो भन्न त,
अनि त्यो तिनजनालाई कसरी बिहे गर्नु रहेछ?
त्यसलाई त त्यही त
हामीले यो कुरा थाहा पाएको भए त
मलाई 17
अनि
दुईजनालाई त धोका दिने रहेछ नि।
गते नि भने हो,
दिने रहेछ नि त, पक्कै गर्थ्यो, कोसँग गर्थ्यो थाहा थिएन फेरि
त्यसले एउटीलाई त बिहे पक्का गर्थ्यो, दुईटीलाई त धोका दिन्थ्यो नि।
त्यसले कसैसँग गर्दैन थियो, मेरो विचारमा त्यसले कसैसँग गर्दैन थियो।
तिनैजना। ल
अब जेसुकै होस् पर्सि हामी जाने फाइनल भयो, जे जे गर्नु पऱ्यो नि त्यसलाई गर्ने हो।
ल ल फाइनल, ल फाइनल, ल ल ल डन
ल डन, ल डन जा,
डन,
डन, ओके ओके, ल ल ल बाई,
अहिलेलाई छुटौँ हामी है। ल त्यही गर्ने नि सल्लाह त्यही भयो है।
ओके ओके,
ल जा मिना।
ल ल ल ल या हेर त यस्तो
यो सल्लाह फेल खाँदैन।
अँ।
बदमास रहेछ है केटा मान्छे त हो। एउटा केटा मान्छेले तिनजना केटी मान्छे घुमाइदिन्छ ठाउँको ठाउँ, फेरि त्यो पनि बेस्ट फ्रेन्डलाई।
साला।